नमस्कार भक्त सज्जनवृन्दहरू, सर्वप्रथम त यहाँहरूलाई स्वागत गर्न चाहन्छु म बिजुली परियार धर्म ग्रन्थ युट्युब च्यानलमा। भक्त सज्जनवृन्द, सदाको बसाइमा जस्तै आजको यो बसाइमा पनि मैले तपाईहरुमाझ एउटा व्यावहारिक र महत्त्वपूर्ण विषयमा जानकारी लिएर आएको छु र यो हुन त तपाईले भिडियोको थम्बनेल र टाइटलमा पनि हेरेर पत्ता लगाइसक्नु भएको छ। तपाईले थम्बनेल र टाइटलमा जे देख्नुभयो सोही विषयमा, सोही मन्त्रको बारेमा, त्यसलाई कसरी सिद्ध गर्ने, मन्त्र के रहेको छ र प्रयोग कसरी गर्ने र त्यसका लक्षण के के हुन्छन् भन्ने विषयमा मैले आज यो लक्षण सहितको मन्त्र लिएर उपस्थित भएको छु। यदि तपाईहरु मेरो च्यानललाई पहिलोचोटि भिजिट गर्दै हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गर्नुहोस् भनेर अनुरोध गर्न चाहन्छु। नजिक रहेको बेल आइकनलाई प्रेस गरी अल गर्न नबिर्सनुहोला, किनभने मैले बनाएको यस्तो नयाँ नयाँ भिडियोहरू तपाईहरुको युट्युब च्यानलको नोटिफिकेसन बारमा देखाउनेछ। त्यहाँ गएर तपाईहरुले सो भिडियो हेरेर ज्ञान आर्जन गर्न सक्नुहुनेछ र आफूले आर्जन गरेको ज्ञान आफ्नो साथीहरूमाझ पनि सेयर गरेर पुर्याउनु हुन पनि म यहाँहरूलाई विनम्र अनुरोध गर्दछु। र भिडियोलाई कहाँदेखि हेर्दै हुनुहुन्छ सो पनि तपाईहरुले भिडियोको कमेन्ट बक्समा उल्लेख गर्न नबिर्सनुहोला र कहाँदेखि हेर्दै हुनुहुन्छ त्यो लेख्नुहोला र तपाईको मनमा भएका गुनासो, तपाईको मनमा भएका जिज्ञासालाई पनि कमेन्ट बक्समा उल्लेख गर्नुहोला। यदि कमेन्ट बक्समा तपाईले आफ्नो जिज्ञासा राख्न मन लाग्दैन यदि भने यसै भिडियोको डिस्क्रिप्सन बक्समा मेरो वाट्सएप लिङ्क, मेसेन्जर लिङ्क रहेको हुनेछ। म यो लिङ्क यसमा यो भिडियोको डिस्क्रिप्सन बक्समा दिनेछु। त्यहाँ गएर तपाईले आफ्नो मनमा लागेका गुनासोहरू, आफ्नो मनमा लागेका उब्जेका जिज्ञासाहरूलाई कमेन्ट मेसेज मार्फत मलाई वाट्सएप अथवा मेसेन्जरमा मेसेज गरेर सम्पर्क गर्न सक्नुहुनेछ। म तपाईको कमेन्ट र तपाईको जिज्ञासालाई मेटाउने भरमग्दुर प्रयास गर्नेछु। भक्त सज्जनवृन्द, जो साथीहरूले सामाजिक सञ्जाल चलाउन सक्नुहुन्छ, Facebook, YouTube, WhatsApp, Messenger, Viber, TikTok लगायतका विभिन्न किसिमका सामाजिक सञ्जालहरू चलाउन जान्नुभएको छ भने उहाँहरूले पक्कै पनि मलाई मेसेन्जर र वाट्सएपमा सम्पर्क गर्न सक्नुहुनेछ। जुन जुन साथीहरूले, जो भक्त सज्जनवृन्दहरूले सामाजिक सञ्जाल अथवा फेसबुक चलाउनुहुन्छ तर साथी एड गर्न आउँदैन, साथीहरूलाई त्यहाँबाट मेसेज गर्न आउँदैन, साथीहरूलाई कुनै भोइस मेसेज रेकर्ड गरेर पठाउन जान्नुहुन्न यदि भने सो विषयमा तपाईहरूले मलाई प्रत्यक्ष सम्पर्क गर्न सक्नुहुनेछ। त्यो सम्पर्क गर्नको लागि तपाईले एनसेल नम्बर चलाउने साथीहरूले मेरो एनसेल नम्बर 9815180227 मा सम्पर्क गर्नुहोला भने एनटिसी सिम चलाउने साथीहरूले मेरो 9741734137 मा सम्पर्क गर्न सक्नुहुनेछ। भक्त सज्जनवृन्द, आजको यो विषयमा तपाईले थम्बनेलमा देख्नुभएको कुराहरूलाई मैले यहाँ विस्तृत रूपमा चाहिँ जानकारी गराउन गएको छु। हो, आजको विषयमा मैले तपाईहरूलाई सिकारी यानि कि सिमारी नि भन्छ, सिकारी नि भन्छ, ठाउँ अनुसारको त्यसलाई फरक पर्छ। सिकारी लाग्दा, डाकिनी लाग्दा, भूत प्रेत लाग्दा, यी यसको बाधा पर्दाखेरि कुन मन्त्रले प्रयोग गर्ने र कसरी प्रयोग गर्ने र के भनेर प्रयोग गर्ने र कसरी फुक्ने सो सम्बन्धमा तपाईलाई म यसमा विस्तृत रूपमा बुझाउन गएको छु। सिकारी यानि कि सिमारी, डाकिनी, भूत प्रेत यिनीहरू लाग्दाखेरि के के हुन्छ त? सबभन्दा पहिला डाकिनी लाग्यो यदि भने हामीलाई झिझेर लाग्ने हुन्छ, हामीलाई यो जिउ असाध्यै दुख्ने हुन्छ र रिस उठ्ने हुन्छ। त्यसको अवस्थामा हामीलाई झिझो लाग्ने, एक्लै बोल्ने, कहिले बरबराउने, टोलाउने मन हुने, एकैछिनमा रिस उठ्ने, एकैछिनमा एकदमै भावुक बन्ने त्यस्तो किसिमको हुन्छ। सपना पनि नराम्रो नराम्रो डरलाग्दो किसिमको सपना देखिने हुन्छ, मनमा भय हुन्छ, डर हुन्छ, यो किसिमको हुन्छ। कसैसँग बोल्न मन नलाग्ने, झिझेर मान्ने, झिझो मान्ने, त्यो किसिमको डाकिनीले गराउँछ। त्यस्तै गरेर सिमारी यानि कि सिकारी लाग्दाखेरि हामीलाई आरामसँग बसुन्जेल, हामी चल्न चटपटाउन नगरुन्जेल हामीलाई सन्चो भए जस्तो आभास हुन्छ, केही नभएको जस्तो आभास हुन्छ भने जब हामी केही गर्न लाग्छौँ, हिँडडुल गर्न लाग्छौँ, कुनै काम गर्न लाग्छौँ, कुनै काम धन्दामा लाग्छौँ, त्यति बेलामा हामीलाई यसले असाध्यै पीडा गर्छ। जोर्नीमा बढी यसले पीडा गर्छ, जोर्नीमा बढी यसले प्रभाव पार्छ। त्यसले गर्दा बाथ रोग हो कि भन्ने त्यो पनि यसको अनुमानमा चाहिँ त्यो पर्न जान्छ। तर बाथ रोग नभइकन सिकारी लाग्यो अथवा सिमारी लाग्यो भने पनि त्यसो हुन्छ। भूत प्रेत लाग्दा मान्छे झस्किने, डराउने, ज्वरो आउने हरेक किसिमको हुन्छ। यो तपाईँहरूले आफैले भोगिरहनु भएको छ र कतिपय साथीहरूले भोग्नु भएको छ, कतिपय साथीहरूले थाहै पनि सक्नु भएको छ। यस्ता किसिमको मैले सामान्य लक्षणहरू तपाईँलाई बताएँ, यसको धेरै किसिमको लक्षण हुन्छन्। यो भिडियोमा चाहिँ भिडियो लामो हुने भएको कारणबाट मैले यसको मोटामोटी रूपमा मात्र बताएँ र यसलाई निवारण कसरी गर्ने भन्ने सम्बन्धमा म तपाईँहरूलाई यसको डाकिनी, सिकारी या सिमारी भूत प्रेत बाधा निवारणको लागि कस्तो मन्त्र प्रयोग गर्ने, पहिला त्यो मन्त्र सिद्ध गर्ने तरिका म तपाईँलाई बताउनेछु र बिचमा मन्त्र बताइदिनेछु र त्यसलाई प्रयोग गर्ने विधि बताइदिनेछु। आउनुहोस् अब यसलाई सिद्ध कसरी गर्ने। यो मन्त्र रहेको छ हनुमानसँग सम्बन्धित र मन्त्र रहेको छ। यो मन्त्रले तपाईँले 21 दिनसम्म दिनको 108 यानि कि एक माला जप गर्नुपर्ने हुन्छ। तपाईँले शुद्ध गाईको घिउमा बत्ती बाल्नुहोला र अगरबत्ती पनि, अगरधुप पनि बाल्नुहोला। यदि तपाईँको पासमा, तपाईँको नजिकमा हनुमानजीको मन्दिर छ यदि भने तपाईँले सो मन्दिरमा गएर यसलाई पवित्र र शुद्ध भावले बिहानी पख अथवा तपाईँको समय मिलाएर सकभर बिहानी पख यानि कि तपाईँ यो साधनको विधि गर्नको लागि रात्रिमा यानि कि बिहानीमा यो गर्न सक्नुहुनेछ। सफा सुग्घर यानि कि शुद्ध र पवित्र भएर शुद्ध वस्त्र धारण गरेर तपाईँले यो मन्त्रको जप गर्नुपर्ने हुन्छ। यो हनुमानसँग सम्बन्धित मन्त्र रहेको छ, त्यसैले हनुमानको मन्दिरमा गएर जप गर्न सक्नुहुनेछ। त्यसको लागि तपाईँले के गर्नु पर्यो भने गाईको घिउमा, शुद्ध गाईको घिउमा एउटा दियो बाल्नु पर्यो र धूप बाल्नु पर्यो है, त्यो गर्नुहोला। एवं रीतिले तपाईँले यसलाई 20 दिनसम्म गर्नुहोला। 21 दिनको दिनमा तपाईँले एउटा नरिवल लिएर जानुहोला भोग दिनको लागि। त्यो नरिवल तपाईँले बत्ती बाल्नुहोस्, अगरबत्ती बाल्नुहोस्, धुप दीप बाल्नुहोस्। त्यस पछाडि तपाईँले त्यो नरिवल पनि त्यहीँ चढाइदिनु होला। तपाईँले त्यो मन्त्र जप गरिसके पछाडि त्यहीँ चढाइदिनु होला। एवं रीतिले 21 दिनसम्म तपाईँले प्रतिदिन 108 को दरले यो मन्त्रको जप गर्नुहोला। भक्त सज्जनवृन्द, यदि तपाईँको नजिकमा समीपमा तपाईँले हनुमान, तपाईँको नजिकमा हनुमान मन्दिर छैन, तपाईँ वरिपरि हनुमानको मन्दिर छैन यदि भने तपाईँले गुगलबाट हनुमानको फोटो डाउनलोड गरेर पनि त्यो फोटोलाई अगाडि राखेर तपाईँले यो विधि गर्न सक्नुहुन्छ। यदि त्यो पनि छैन भने तपाईँले कहीँ कतैबाट हनुमानको फोटो ल्याएर पनि त्यो फोटोलाई अगाडि राखेर यो विधि गर्न सक्नुहुनेछ। मैले बताएको विधिले त्यो फोटोलाई पनि तपाईँले यसरी गर्न सक्नुहुनेछ। आउनुहोस् अब मन्त्रमा तपाईँलाई बताउन गएको छु। मन्त्र यस प्रकारले रहेको छ। ओम नमो आदेश गुरुको डाकिनी सिमारी किन्ने मारी, यति हनुमन्तने मारी, जहाँ आए जहाँ जाए दबाकी किनोने देखी, यति हनुमानने देखी सातौं पातल गई, सातौं पातल से कौन पकड़ ल्याए, यति हनुमन्त पकड़ ल्याए, यति हनुमन्त वीर पकड़ ल्याए कि एक ताल दे एक कोठा तोडे, दो ताल दे दो कोठा तोडे, तीन ताल दे तीन कोठा तोडे, चार ताल दे चार ताल दे चार कोठा तोडे, पाँच ताल दे पाँच कोठा तोडे कोठे तोडे, छ ताल दे छ कोठे तोडे, सातौं कोठा खोल देखे तो कौन कौन खडे है, डाकिनी सिमारी या सिकारी, भूत प्रेत चले, यति हनुमन्त तेरे झारे से चले। ओम नमो आदेश गुरुको, गुरु की शक्ति मेरी भक्ति, फुरो मन्त्र ईश्वर वाचा। तपाईँले यो मन्त्रलाई पवित्र र शुद्ध भावले आइतबार, मङ्गलबार, बिहिबार मध्ये कुनै एउटा, यो तीनवटा बारमध्ये कुनै एउटा बारमा यो मन्त्रलाई टिप्नुहोला, पवित्र भएर टिप्नुहोला, हनुमानलाई सङ्कल्प गरेर टिप्नुहोला र यो मन्त्रलाई तपाईँले हनुमानलाई प्रार्थना गरेर सङ्कल्प गरेर यो मन्त्रको सिद्धलाई जप गर्न थाल्नुहोला। एवं रीतिले पूर्ववत विधिमा मैले बताएअनुसार नै तपाईँले यसको जप गर्नुहोला। र अब यो मन्त्र पनि तपाईँको सिद्ध भइसक्यो, तपाईँले विधि विधानले गर्नुभयो, तपाईँले यो मन्त्र सिद्ध गरिसक्नुभयो र अब तपाईँलाई सिकारी लाग्यो, डाकिनी लाग्यो, भूत प्रेत लाग्यो यदि भने पनि तपाईँले यो मन्त्रले 7 पटक फुक्दिनु होला। एकचोटि मन्त्र उच्चारण गर्नुहोला, 3 पटक गरेर फुक्नुहोला। एवं रीतिले 7 पटक तपाईँले उच्चारण गरेर 3 पटक फुक्दै गर्दाखेरि 21 पटक हुन्छ। यदि बिरामी तपाईँ नजिक छ भने, तपाईँ कहाँ बिरामी आएर यस्तो किसिमको यो लक्षणको बिरामी आयो भने यो मन्त्रले फुक्दिनु होला। र यदि बिरामी तपाईँ कहाँ आउन सक्ने अवस्था छैन, आउन सकेन भने तपाईँले मोबाइलबाट पनि पानीमा फुक्दिन सक्नुहुनेछ। र तपाईँ कहाँ बिरामी आउने अवस्था छैन तर बिरामीको घरबाट कोही व्यक्ति आउनुभएको छ भने तपाईँले पानी फुकेर पनि दिएर पठाइदिन सक्नुहुन्छ। एवं रीतिले यो मन्त्र असाध्यै शक्तिशाली रहेको छ। भक्त सज्जनवृन्द, यसको मन्त्रको विधि विधानमा रहेर यसलाई सिद्ध गर्नुहोला र आवश्यकको बेलामा मैले बताएअनुसार प्रयोग गर्नुहोला भन्दै आजको यो बसाइमा तपाईँहरूमा आज ओझेल पर्न चाहन्छु। बिदा दिनुहोस्। हस्त धन्यवाद। नमस्कार।